बर्थडे बोयलाई मतलबै छैन। चियर्स है चियर्स। मिस, आज त छुटो नि होइन?
क्यामेरा त्यो साइज के भन्नु है? रोटी हेर्नु है साथीहरू।
उता दिदीले उता उता कराउने, यता
मन पऱ्यो त यता पनि ए मन पऱ्यो त यता नि हुँदैन है, यता यता धेरै हुँदैन मन पऱ्यो।
ल निस्क्यौँ है, निस्क्यौँ, ढिलो भयो।
पक्रिनु पक्रिनु, यता यता यता।
ल ल ल, यहाँ पहिला भ्लग बनाऊ ल अब यार। Hey guys, welcome to our new vlog. So आज चाहिँ हामी जाँदैछौँ प्रवेश बाबुको बर्थडेमा। हामी जाँदैछौँ गोर्खा के अरे दिदी, गोर्खा क्याप्रिकनमा होइन, गोर्खा क्याप्रिकनमा जाँदैछौँ। दिप्सन अगाडि नै के भयो, टक्क घरको सबैजना मिलेर जाँदैछौँ। धेरै टाढा छैन यहाँबाट, 8-10 मिनटमा हामी पुग्छौँ। अनि त्यस पछाडि चट्ट के कसो हुन्छ हामी त तपाईँहरूलाई देखाइहाल्छौँ। हेलो,
बुढाको नाम नलिने र के भन्नु हेलो, कोट लगाएको मान्छे, चस्मा लगाएको मान्छे
नाम लिएर बोलाउनु त भएन नि हौ।
किन नहुने? हेलो उदय, तपाईँको कति राम्रो नाम राखिदिनु भयो मेरो सासू ससुराले, यति राम्रो नाम राखिदिएको उदय। वाह, नाम जमानाकोहरूको नाम पनि के राख्थ्यौँ भन्नु न अब, के पानी होइन? अरूको चाहिँ नि बोलाउँदाखेरि नि कस्तो अन हुने मान्छे अब हाँस्छन् भनेर होला। उनीहरू त पास भयो भाइ।
त्यही त। हामी चाहिँ कुरौँ है मिस।
समातेर हिँड्नु के हिल, यहाँ हिल पनि छ अनि त्यही माथि यस्तो यो
के तिमी त फस्छौ नि। ल ल ल है मिस, बिस्तारै आरामले। म त कोट लगाएर भ्लगिङ गर्नु नि अप्ठ्यारो हुँदो रहेछ हो।
के भयो र यहाँ यस्तो जानु बाटै पाएन त भाइ। यहीँबाट छिरौँ हामी,
यहीँबाट छिराउनु दिदी अब। यस्तो ग्यापिङ भइहाल्यो सामान
त घरमा गएर फेरेर अरूको चप्पल लाएर आउँछु क्या हो।
होइन। ल फोटो सेसन है, ल फोटो।
फोटो मोबाइल दिनु तपाईँकोबाट नि।
ड्रेसअप चट्ट छ आज। अनि
आमा गएर नै आइसकेको छु म।
म चाहिँ उठेँ, यस्तो हुँदो रहेछ कि घरमै बस्यो भने यत्तिकै बसेको बसे जस्तो हुँदो रहेछ। गएर आइयो गरियो भने चाहिँ काम गरेपछि गरेको गरे हुँदो रहेछ कि।
अनि
अब 3 बजे म बल्ल उठेर खाना खाँदै थिएँ, मिसले काम भ्याएर नि आएर नि रेडी भएर नि। म चाहिँ यसो हल्का पैसा निकाल्नको लागि उता एटिएम गएको थिएँ। सबैजना भित्र गइसक्यो होला। सो म चाहिँ जाँदैछु अब भित्र। अनि के कसो हुन्छ, मेरो एकजना चिनेको साथी छ, उसलाई नि यसो फोन गर्छु। And let's see guys. Hello hello, यहाँ त सुरु हुन लाग्यो। ल ह्याप्पी बर्थडे बाबु। ल हेलो, बर्थडे बोय, बर्थडे बोय छ यता। यिनीहरू बर्थडे बोयलाई मतलबै छैन। चियर्स है चियर्स। मिस, आज त छुटो नि होइन?
क्यामेरा त्यो साइज के भन्नु है?
अब चाहिँ बिस्तारै अरू दाजुभाइ दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ। घुँडाहरूको गेम सुरु भयो बिस्तारै, छुट्टै रमाइलो हुन्छ नि यहाँ। दिप्सन पनि हेर न यिनीहरू।
ल है साथीहरू, आज हामी बर्थडे पार्टीमा आएको। यहाँ रोटी छ, यहाँ के छ? चिउरा। वाउ, यो चाहिँ अब नेवारी छोइला टाइपको के होला होइन? वाउ, कति राम्रो है। ट्यान ट्यान भुटन। अनि यहाँ हेर्नु न यो मिनी पकौडा, क्युट क्युट। ती सुरुवात चाहिँ अब हामीले गर्दैछौँ है। फर्स्ट नम्बर 1 रोटी हेर्नु है साथीहरू। थाल त दिदी चिनी चिनी जस्तो लाग्यो है थाल।
मिसलाई त खुसी खुसी देख्दैछु नि त, किन हो अगाडि कोक भएर हो कि त्यस्तो हुने त नि मान्छेलाई। ल हामी चाहिँ खाना बस्यो है। अब भ्लगिङ गर्न नि गाह्रै रहेछ क्या है, आनन्दले खाना नपाउनु, यहाँ खिचिहाल्न पर्ने, खाँदा खाँदै पनि यति गरेर हैरान गरेर खिच्छ, फेरि आफैलाई चित्त बुझ्दैन क्या लास्टमा। फेरि यस्तो तरिकाले भ्लग बनाउँछु भनेर सोचिन्छ नि, अनि लास्टमा सोचे अनुसारकै बन्दैन कि के के।
उसलाई हेर नि, यही रमाइलो छ क्या। मिसले मलाई कोट्याएर मलाई खिच्नु न अरे क्या। हो,
मलाई खुवाइदिनु लाउनु होला भनेर सोचेको बिचरा म।
मिठो क्या। हेर न बच्चा बच्चीहरू कति धेरै क्या, अनि सम्हाल्न कति गाह्रो।
बर्थडे बोय रोइसक्यो।
हो, के भयो?
बर्थडे बोय।
केक चाहिँ पुरा स्पेसल उसकै फेभरेट वाला केक आएको छ है, फुटबलवाला। Birthday boy.
साथीहरू, अब चाहिँ यहाँ केक कटिङको माहौल हुँदैछ। यता चाहिँ एरिक सँग हुनुहुन्छ मस्त। एरिक टाटा। दिप छ नि बर्थडे बोय त यहाँ रहेछ बर्थडे बोय।
Happy birthday to you. Birthday, happy birthday, happy birthday to you. Birthday boy चाहिँ यहाँ है। Happy birthday to you. Happy birthday to you.
Pravesh, यता हेर्नु, 1 2 3 यता हेर्नु।
अब चाहिँ हाम्रो यहाँ कलाकारको प्रवेश भएको छ। सो नमस्ते नमस्ते, let's welcome.
हाम्रो बर्थडे कार्यक्रम सकिएको हुनाले अब साङ्गीतिक कार्यक्रमतिर तपाईँहरूलाई लैजाँदैछु। बज्यैलाई नमस्कार गर बाबु, नमस्ते गर। ए हेर बज्यैले छोरा नातिलाई आशीर्वाद दिइरहेको छ।
Hi.
ज्यू गर, thank you भन्नु, thank you भन्नु।
Thank you.
अहिले चाहिँ हामी अब कार्यक्रमको अन्तिम अन्तिममा आउँदैछौँ।
त्यस पछाडि हाम्रो साङ्गीतिक कार्यक्रम हुनेछ, त्यसमा मिस नाच्ने छिन् भने अरू कुराहरू के के हुन्छ तपाईँहरूले देख्न पाउनुहुनेछ। ल्याउनु म खिचिदिउँला नभए। ल
सबैजनालाई कति राम्रो राम्रो देखाउनु भएको छ। थोरै मुस्कान है, मुस्कान। ल सबैजनाले क्यामेरातिर हेरिदिनु होला प्लिज। हो।
धन्यवाद र सम्मान व्यक्त गर्दछु। र त्यसै गरी म सुरुमा त हाम्रो एमदाई नाच्नुहुन्छ, त्यसपछि भाउजू पनि नाच्नुहुन्छ है।
अब चाहिँ
ल है।
हाम्रो प्रकाश दाई खतरा नाच्दै।
आहा, कति राम्रो नाच्नुभएको। Thank you.
रमाइलो भयो है आज चाहिँ। गाइज, हामी चाहिँ अब त्यहाँ पार्टीबाट चाहिँ निस्किसकेका छौँ, अब जाँदैछौँ फेरि घरतिर। अहिले चाहिँ 11:30 बजिसकेको छ।
साथीहरू, ब्याग कता छ, ब्याग?
ब्याग कता छ रे साथीहरू? ए, कोही पारी कोही वारी, यहाँ हरियो बत्ती।
उताबाट आउँछ त्यो।
पह पह पह, एकछिन नआत्तिएन, आत्तिने होइन क्या, एकछिन रोड।
ए, party bag, party bag. Party bag पाएर खुसी छ यहाँ। गाडी न गाडी परेछ। जाऊ, जाऊ, जाऊ।
ल ल ल ल ल, यहाँ हरियो बत्ती बल्यो है।
हामीले हिँडेको भिडियो बनाइदिनु हुनु न अन्जु दिदीलाई पछाडिबाट यस्तो टिकटकमा हाल्नु।
यस्तो यहाँ चाहिँ बर्थडेमा गए पनि गिफ्ट आउँछ है यस्तो। गाइज, युकेमा चाहिँ यस्तो छ। हामी चाहिँ अब बुढाहरूको
एरिकको बर्थडेमा पनि बनाउनु। दिप्सनाको देखाइदियो, त्यो भित्र के छ र?
खै दिप्सनाको के छ?
खै
ओ, यस्तो डल पो रहेछ।
डल होइन होला, ब्याग होला।
ब्याग रे, ए, पर्स पो रहेछ त अनि।
अय्यो।
ए, यस्तो वाला पर्स रहेछ है। अनि यो कलर र यो कलर सेम।
यो मेरो हो।
मिस, तिमीलाई त स्वर्गै आइपुगे जस्तो भयो होला यो चप्पलले गर्दा। हिलवाला चप्पल लाउन नि सजिलो नरहेछ। कतिको हिल रहेछ मिस? खै यति अग्लो रहेछ। अनि कहाँबाट म भन्दा अग्लो भयो भनेको यत्रो चप्पल लगाएपछि अनि यति।
तपाईँले चाहिँ के भन्नुहुन्थ्यो?
होइन, मलाई त यस्तो हिँड्नको सजिलो छ नि त त्यो भनेको क्या।
खोलेन।
ल, हामी चाहिँ घर आइपुग्यो। अब दिप्सन चाहिँ ऊ आउन नपाई गाडी, छवटा गाडी यसरी खेल्दैछ है। यस्तो ब्याग तान्यो भने आफै हिँड्दो रहेछ गाडी त। सो गाइज, हामी चाहिँ अहिले घरमा आइपुगेका छौँ। आजको बर्थडे चाहिँ एकदमै रमाइलो भयो। प्रवेश, प्रवेश कि प्रवेश, प्रनिस, प्रवेश होइन, प्रवेश भाइ, प्रवेश बाबुको बर्थडे।
प्रशेष हो कि? कसको बर्थडेमा गएर आएको नामै?
प्रकाश दाईको छोराको बर्थडेमा गएर आएको कि होइन त? अनि त्यहाँ गएर आयो, एकदम रमाइलो भयो। मैले त कोट सुट पनि खोलिसकेँ, हाउसकोट बाँकी छ, भ्लग एन्ड गर्नुपर्ने थियो। त्यो भएर यस्तै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लग अब आउँदैछ, किनभने मेरो 8-9 दिन होलिडे छ, त्यसमा डेली डेली ट्याक्क नयाँ नयाँ भ्लगहरू आउँछ भन्दै आजकै भ्लग चाहिँ हामीले यहीँ इन्ड गर्नेवाला छौँ। So see you in next vlog. Bye bye. यस्तरी हो कि यता।